सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरूङ राष्ट्रिय स्तरको सफल सञ्चार उद्यमीको रूपमा सम्मानित हुनुभएको छ। नेपाल प्रेस युनियन कास्कीले यसै वर्ष स्थापना गरेको प्रेस युनियन राष्ट्रिय पत्रकारिता पुरस्कार एवं सम्मानबाट अध्यक्ष गुरूङ सफल सञ्चार उद्यमीको रूपमा सम्मानित हुनुभएको हो। पोखरामा शुक्रबार भएको कार्यक्रममा सञ्चार उद्यमी गुरुङलाई पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र निवर्तमान सञ्चार मन्त्री मिनेन्द्र रिजालले संयुक्त रूपमा सम्मान गर्नुभएको थियो। सम्मान ग्रहणपछि अध्यक्ष गुरुङले संविधान जारी भएपछि देशमा असहज परिस्थिति सिर्जना भएकोमा चिन्ता व्यक्त गर्नुभयो।
समय र परिस्थिति अनुसार हाम्रा राज्यका सम्पूर्ण क्षेत्रका हाम्रा नेतागणहरूले, सम्पूर्ण राजनीतिक दलहरूले अत्यन्तै सुझबुझका साथ अबको दिनबाट अगाडि हामी बढ्न सकेनौँ भने देशले अझै पनि गम्भीर दुःख पाउने अवस्थाहरू सिर्जना हुन सक्छ।
उहाँले निष्पक्ष रूपमा सूचना प्रवाह गर्नु सञ्चार माध्यमको धर्म भन्दै आफू त्यसबाट पछि नहट्ने बताउनुभयो। कार्यक्रममा यस वर्षको नेपाल प्रेस युनियन राष्ट्रिय पत्रकारिता पुरस्कारबाट पत्रकार गंगाधर पराजुलीलाई पुरस्कृत गरिएको छ। पुरस्कारको राशि 35,555 रुपियाँ रहेको छ। कार्यक्रममा नेपाल प्रेस युनियन पत्रकारिता पुरस्कार कास्की स्थापना गर्न सहयोग गर्ने दाताहरूलाई समेत सम्मान गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि पोखराबाट क्यामेरामा प्रकाश कुँवरका साथमा बाबुराम तिमल्सिना।